भगवान सूर्यनारायणको बिहानीको किरण अनि यहाँका चराचुरुङ्गीहरूको कलरव ध्वनि र यी बोट बिरुवाहरूलाई देख्दा र यी चराचुरुङ्गीका कलरव ध्वनिहरू कानमा गुन्जिँदाखेरि प्रत्येक शब्दले ज्ञान दिइरहेका छन् भन्ने भान हुन्छ। यही मनोरम दृश्यावली अवलोकन गर्दै गर्दाखेरि
एउटा कविता फुरेको छ, म वाचन गर्छु। कविताको मैले अहिले शीर्षक राखेँ, वचनको
केही प्रशंसा होस्।
हो, वचनको केही प्रशंसा होस्। ए हजुर, यहाँका वचनले भित्र केही मनोरञ्जन एवं ज्ञान त होस्। ए हजुर, यहाँका वचनले भित्र केही मनोरञ्जन एवं ज्ञान त होस्। तुच्छता सधैँभरि के छ, तुच्छता सधैँभरि के छ मनभित्र, वचनको केही प्रशंसा होस् न मित्र। तुच्छता सधैँभरि के छ मनभित्र, वचनको केही प्रशंसा
होस् न मित्र।
होइन भने त तुच्छता नै जमाउने, नरक पर्ने अनि
त्यतै रमाउने।
होइन भने त तुच्छता नै जमाउने, नरक पर्ने
अनि उतै रमाउने कि कसो?
तस्मात अहिले मिठास बोलौँ मित्र, तस्मात अहिले मिठास बोलौँ मित्र, तस्मात अहिले मिठास लेखौँ मित्र, वचनको केही प्रशंसा होस् न
भित्र।
वचनको केही प्रशंसा होस् न मित्र।
अर्काका आत्माभित्र
तपाईँको वचनको केही प्रशंसा
होस् न मित्र। तपाईँको वचनको केही प्रशंसा होस् न मित्र। तपाईँको वचनको केही प्रशंसा होस् न मित्र।